आज हामी दाहुआ क्यामेरा, दाहुआ कम्पनीको क्यामेरा, आउटडोर क्यामेरा, नाइट भिजन क्यामेरा कसरी इन्स्टल गर्ने भनेर सिक्नेछौँ। यो क्यामेरा दाहुआ कम्पनीको आउटडोर क्यामेरा हो, आउटडोर 360 क्यामेरा हेर्न सक्नुहुन्छ है।
बेलामा आयो भने त त्यही
यो अब वायरलेस क्यामेरा हो।
ए।
यसमा तपाईँको चारवटा अगाडि पत्ती देखाएको जुन चाहिँ तपाईँको नाइट भिजनले पनि काम गर्छ यसले। यसको पछाडि रिसेट गर्ने बटन र मेमोरी हाल्ने बटन आउँछ। पछाडि म्यानुअल प्लस तपाईँको क्युआर कोड पनि हुन्छ र यसमा दुईवटा पिन छ, एउटा पावर ज्याक र एउटा नेटवर्क ज्याक। र अब यसको जुन एङ्गल हुन्छ यो एङ्गललाई चाहिँ एउटा बक्सको प्लेटमा यसरी हामी सेट गर्नेछौँ। सेट गरेपछि अब हामीले कहाँ लाउने त यो क्यामेरा, त्यो एङ्गल हेरेर त्यो ठाउँमा हामीले सेट गर्नुपर्ने हुन्छ क्यामेरा। अब यो बक्स यसरी यहाँ लाउँछौँ। अब यो क्यामेरालाई यसरी होल्डरमा अड्कायौँ। अब क्यामेरालाई ठ्याक्कै त अघि लागेको होल्डरमा त्यहाँ लाउने। र अब यो जुन क्यामेरा छ, क्यामेरा जुन एप हुन्छ त्यो एप हामीलाई थाहै छ, दाहुआ कम्पनीको DMSS app हुन्छ। अन्त प्लसमा गएर तपाईँको त्यो क्यामेराको पछाडि क्युआर हुन्छ, त्यो क्युआर स्क्यान गर्ने, ठ्याक्कै क्युआर स्क्यान गरिदिने। स्क्यान गरेपछि त्यसले आफ्नो सिरियल नम्बर लिइहाल्छ।
क्युआर भेट्यो।
सिरियल नम्बर लिएपछि तपाईँले नेक्स्ट गरिदिनुहोस्।
So next.
अब नेक्स्ट गरेर तपाईँले आफ्नो मोबाइलको ब्लुटुथ र जिपिएस चाहिँ अन गर्नुपर्ने हुन्छ। अब तपाईँले यति गरेपछि तपाईँको एउटा कुन वाइफाईसँग कनेक्ट गर्ने भनेर वाइफाईको नाम देखाउँछ। तपाईँले आफ्नो वाइफाईको नाम सेलेक्ट गरेर त्यहाँ पासवर्ड सेट गर्ने, वाइफाईको पासवर्ड सेट गर्ने। यो पासवर्ड तपाईँले चेन्ज नहोस्, चेन्ज भएमा फेरि नत्र त तपाईँको क्यामेरा अफलाइन हुन्छ र रिसेट गरेर फेरि वाइफाई सेट गर्नुपर्ने हुन्छ। ल अब यसरी 1% 2% हुन्छ। वाइफाईको रेन्ज राम्रो छ भने एकैचोटिमा 1 टु एकैचोटि 100 लिइहाल्छ। ल यसरी अब यो अगाडि फेस आउँछ, कम्प्लिट भएपछि यसरी अगाडि आउँछ। अडियो चाहिँ हामीले इनेबल गरेर ओके गर्नुपर्ने हुन्छ। अब यो अपडेट माग्छ, यसलाई लेटर गरिदिन्छ यसले। ल अगाडि अब होम स्क्रिनमा है। अब यो क्यामेरा तपाईँले रोटेट गर्न सक्नुहुन्छ, आफ्नो कुन दिशामा क्यामेरा फर्काउने एउटा सेट गरेर राखिदिने। ल हामीले अब पहिलाको पनि 360 क्यामेरामा यसरी सिकेको थियौँ। अब तपाईँले आफ्नै मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, लेफ्ट राइट अप डाउन। होइन, अब रेकर्ड हेर्नु पऱ्यो भने प्लेब्याकमा जाने हो। यहाँ रेकर्ड देखिएन भने तपाईँले मेमोरी कार्ड लगाएको छ छैन चेक गर्ने। यो चाहिँ हामीले प्रायः जस्तो चेक गरिराख्ने, नत्र फेरि कहिलेकाहीँ प्लेब्याक गर्ने बेलामा मेमोरी हुँदैन। मेमोरी यसरी लगाएको छैन भने तपाईँले मेमोरी सेट गर्ने, कहाँ सेट गर्ने भन्दा त टोय क्यामेराको दुईवटा स्क्रु खोल्ने र रिसेट गर्ने बटन पनि बिचमा छ है। ल मेमोरी यहाँनिर सेट गर्ने, मेमोरी तपाईँले आफ्नो चाहिएको जतिसुकै साइजको पनि लाउन सक्नुहुन्छ। अब कति दिन कति महिनासम्मको रेकर्डिङ चाहियो तपाईँले त्यही अनुसारको क्यापेसिटीको मेमोरी लाउनु पर्ने हुन्छ। र यसको कहिलेकाहीँ पासवर्ड चेन्ज भएको बेलामा अफलाइन देखायो भने तपाईँले यहीँबाट रिसेट बटन दबाएर तपाईँले फेरि पासवर्ड सेट गर्न सक्नुहुन्छ। अब यति भएपछि तपाईँले यहाँनिर प्लेब्याक चेक गर्नुहोस्, मेमोरी लागेको छ भने प्लेब्याक आइपुग्छ। र अब सेटिङमा हाम्रो त्यस्तो अरू फङ्सनहरू केही छैन। हामीले म्यासेजमा तपाईँले नोटिफिकेसन अन अफ गर्न सक्नुहुन्छ। तपाईँलाई म्यासेज आउँछ है, मान्छे कोही मोसन मान्छेहरू यताउति मुभ हुँदाखेरि। अब फ्लिप इमेज भन्ने अप्सन छ, त्यो चाहिँ फ्लिप तपाईँले क्यामेरालाई उल्टो उल्टो या सुल्टो पार्न सक्नुहुन्छ। है, अब रेकर्डिङ भने मेमोरी कार्ड लागेको छ भने यसरी मेमोरी कार्ड लागेको देखाउँछ। अब यति चाहिँ क्यामेरामा सेटिङ हो र त्यस्तो केही गर्नु परेन। र अरू भनेको तपाईँले आफै सिक्दै गइहाल्नुहुन्छ। हामीले प्लेब्याक क्यामेरा प्लेब्याक हेर्नु पर्ने हुन्छ, मेन इम्पोर्टेन्ट, अनि रोटेट गर्न सक्नु पऱ्यो। अरू सबै फिचर्सहरू एउटै हो।